बारीको घरमै घाँसले काटिदिनु कि खरी जुगा पनि पो हौ त्यहाँ पर रातो यसरी टेक्दै आउँछ। म त किरा पो होला भनेको त होइन पो रहेछ, खरी जुगा पो। केसँग भात खानु? सिन्कीसँग?
अघि मैले आलु काटिदिनु भनेको त मान्दैन।
होइन,
मलाई त सुक्खै भात अलिक पस्काइदिए जस्तो नुन छरेर पनि खान्छु।
अन्त खोइ केसँग खानु हौ?
नुन छरेर खाने रे।
ढिलो हुन्छ नि हौ। दुई आलु र भात त म त सक्दिनँ खानु। आहा,
नुन छरेर भात खाने। हुसु हुसु।
अलिकति झोल बनाइ खानुपर्छ हौ रमभेडा। यो रमभेडा चाहिँ बिमारीले पनि खान्छ नि त हौ।
रमभेडा लु काटिदिनु त म पकाउँ।
लु पका त।
यस्तो त छ।
त्यो डल्ले भाँडातिर पनि थाप्नुपर्छ हौ।
हुसु कसले कसले हुसु? एउटा स्याउ। त्यहीँ बसेर प्याज पनि काटिदिइहाल्थिनँ।
छैन कि रमभेडा पनि अब एक दाना मात्रै छ, आधी किलो लिएको पो के हुन्थ्यो र। इस, यो यसै राखौँ यहाँ बेडामा, यो झोल बनाइदिनु। यो छ्या, यो बटुको त म त राखौँ भनेको थियो।